यति बेला हाम्रो बीचमा एसएसपी साहब आदरणीय श्री भूपेन्द्र खत्रीज्यूको आगमन भएको छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँको धर्मपत्नी पूजा खत्रीज्यूको आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै हाम्रो बीचमा विशेष आमन्त्रित व्यक्तित्वका रूपमा अत्यन्त आदरणीय व्यक्तित्व वन तथा वातावरण राज्य मन्त्री माननीय श्री रूपा विकज्यूको आगमन भई आसनमा विराजमान हुनुभएको छ। विशेष सम्मानसहित उहाँलाई मायाको चिनो प्रदान गर्दैछौँ पूज्य महाराज श्रीको करकमलबाट र मायाको चिनोसँगै हामी माननीयज्यूले स्वयं म 2 मिनट शुभकामना अर्पण गरेर यहाँहरूका माझबाट फिर्ते सवारी हुन्छ मेरो भन्नुभएको छ। सो माननीयज्यूलाई म आफ्नो 2 शब्द यहाँ शुभ आशीर्वचन राखिदिनका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुहोला। ओम। यति बेला युवेश बुढा 7 वर्ष, ग्रीष्मा 4 वर्षको बच्चाहरू हराएका छन्। जहाँ मेरो आवाज सुन्दै हुनुहुन्छ भने बच्चा बच्चीहरूलाई म कृपया अग्रभागमा आइदिन निवेदन गर्दै माननीय मन्त्रीज्यूलाई शुभ आशिष वचनका निम्ति ध्वनि यन्त्र अर्पण गर्दछु। यसपछि योगेशजी कर्लेस माइक रेडी बनाइदिनु होला। हाम्रो हरिहर अधिकारी, त्यसै गरी निता ढुङ्गाना, दुर्गेश थापा लगायत फिल्म रस्सो दीर्घ टिमको यहाँ प्रस्तुति रहनेछ। त्यस पछाडि भने माण्डव्य त्रिपाठीज्यूको प्रस्तुति रहनेछ।
धन्यवाद छ। यस ऐतिहासिक कोटिहोम महायज्ञका प्रमुख आयोजक श्री विजय कृष्ण मूर्ति श्री महाराजज्यू, त्यस्तै गरी उहाँका सहयोगी साथीहरू, सम्पूर्ण आयोजक टिम र यस महायज्ञलाई अत्यन्त भव्य र सभ्यताका साथ सम्पन्न गर्नको लागि विभिन्न तह र तौरतबाट तजविजबाट सहयोगको भूमिका खेल्नुभएका हाम्रा कलाकार मित्रहरू, यहाँ मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, गुरुहरू, कलाकार मित्रहरू, यस्तै गरी यो महायज्ञको प्रचार प्रसारको लागि देशव्यापी र विश्वसम्म यो हिन्दू वैदिक सनातन धर्मको चर्चा परिचर्चा गर्नको लागि खटिरहनुभएका सञ्चारकर्मी मित्रहरू र यसलाई अत्यन्तै सन्तुलित र व्यवस्थित तरिकाले सम्पन्न गर्नको लागि खटिनुभएका हाम्रा सुरक्षाकर्मी मित्रहरू लगायत यहाँ मैले देखिरहेको छु अत्यन्तै शान्तसँग बसिरहनुभएका, ध्यानमग्न भइराख्नुभएका हाम्रा दर्शन हिन्दू धर्मावलम्बी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, हामी सबैको जय जय होस् भन्दै आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। वास्तवमा भन्ने हो भने हिन्दू संस्कार र परम्परालाई हेर्नुभयो भने संसारकै उत्कृष्ट संस्कारको रूपमा परिचित छ। संस्कृति र परम्परालाई हामीले अन्तर्राष्ट्रियकरण गर्न यस्ता खालका कोटिहोम महायज्ञहरू गर्न आवश्यक छ र यो महायज्ञ गर्दै गर्दा हाम्रा श्री विजय कृष्ण श्री मूर्ति श्री महाराजज्यूले जति समस्याहरू भोग्नु भएको छ, जति उहाँले खेप्नु भएको छ, त्यति हामीले भोगेका छैनौँ। तर पनि उहाँको हिम्मत र उहाँको आर्टलाई हामीले हृदयदेखि नै सम्मान गर्न चाहन्छु, हृदयदेखि नै सम्मान गर्दछु। हाम्रो हिन्दू धर्म र संस्कृतिलाई, यो संस्कृतिले, यो धर्मले मानिसलाई सभ्य हुन, सुसंस्कृत हुन र मान्छेको सेवाभाव हुनको लागि अत्यन्तै सेवाभावी बनाउँदछ, दर्शन सिकाउँदछ। यो पशुपतिनाथको पावन भूमिमा मैले प्रवेश गर्दै गर्दा म अत्यन्तै खुसी भएको छु र यो कोटी होमको लागि खटिरहनुभएका र आउनुभएका विश्वप्रख्यात कथावाचक गुरुहरू, देवीहरू र आयोजकप्रति हार्दिक सम्मान गर्दछु।
र यति राम्रो हिन्दू संस्कार र संस्कृति हुँदाहुँदै पनि हामीले हाम्रो देशमा केही समुदायका, दलित समुदायका केही हाम्रा दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै अपमानपूर्ण व्यवहार खेपिरहेको पनि हामीले देखिरहेका छौँ। त्यसैले हो, धर्म भनेको एउटा आस्था हो, मान्छेको आचरण हो, व्यवहार हो, सबै कुरालाई यसले सिकाएको हुन्छ। त्यस कारणले गर्दा कहीँ धर्मकै रूपले हामी बिचमा एउटा विखण्डन ल्याएको हो कि भन्ने खालको कहीँ कतै हामीले यस्ता आवाजहरू पनि सुनिरहेका छौँ। त्यसैले गर्दा यी यस्ता खालका विभेदकारी व्यवहारहरू अन्त्य गर्नको लागि पनि यो कोटी होम महायज्ञले ठुलो अभियानको रूपमा, क्याम्पेनहरूको रूपमा काम गरोस् भन्ने पनि मैले उहाँ त्यो महायज्ञले प्रेरणा दियोस् भन्ने पनि मैले अपेक्षा गरेको छु। जसरी त्यसैले हाम्रो यो समाजमा रहेका यस्ता खालका विकृति र विभेदलाई जबसम्म हामीले निमिट्यान पार्न सकिन्न तबसम्म यो हाम्रो सुन्दर धर्म, सुन्दर संस्कृति, सुन्दर देशको रूप कुरूप नै रहन्छ। त्यस कारणले गर्दा यसलाई सुन्दर बनाउनको लागि, सुन्दर धर्म, सुन्दर नेपाल बनाउनको लागि पनि यो महायज्ञले एउटा प्रेरणाको रूपमा काम गरोस् भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले गर्दा हामीले हाम्रो जातीय सद्भावलाई कायम राख्नुपर्छ। विभेद अन्त्यका लागि पनि हामी यस्तै खालका कोटी होम र महायज्ञहरू सञ्चालन गर्नु आवश्यक छ। जसरी हामीले कोटी होम महायज्ञमा कथाहरूको वाचनबाट समाजमा शुद्धता फैलाउने काम गरिरहेका छौँ, त्यसै गरी हाम्रा कथावाचक महान गुरुहरूले विभेद अन्त्यका लागि कथा, विभेद अन्त्यका कथाहरू हरेक नेपालीका कानमा गुन्जाउन जरुरी छ। यो गुन्जाउन जरुरी छ, आवश्यक छ। त्यसैले गर्दाखेरिमा म तपाईँहरूसँग बेलुकासम्मै बसेर तपाईँहरूको हाम्रा गुरुहरूको महावाणीहरू सुनेर हाम्रा हिन्दू धर्मावलम्बी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँगै बसेर मैले तपाईँहरूसँग एउटा पवित्र मनले यहाँ जसरी आएको छु त्यसरी नै म बिदा हुन चाहेको थिएँ। तर मेरो अर्को ठाउँमा कार्यक्रम भइरहेकोले म अन्त जानुपर्ने भएकोले आफ्ना बाणीहरू अन्त गर्न चाहन्छु। अन्त गर्नुभन्दा अगाडि जय हिन्दू राष्ट्र नेपालको, श्री पशुपतिनाथको, श्री हिन्दू धर्मावलम्बीहरूको हर हर महादेव भन्दै आफ्ना बाणीहरू अन्त्य गर्छु र आयोजकप्रति फेरि पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।
धेरै धेरै सम्मान छ। यति बेला आफ्ना सुन्दर बाणीहरूका साथमा वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकज्यू बडा सुन्दर उद्बोधन राख्नुभयो। माननीयज्यूलाई स्मरण गराउन चाहन्छु, नेपालमा पहिलो पटक कृष्ण दमाई हिजो व्यासमा बसेर प्रवचन गर्ने र आज अत्यन्त आदरणीय हाम्रो व्यक्तित्व लेखबहादुर विक जसले संस्कृत अध्यापन गराउनुहुन्छ, उहाँ आएर व्यासमा बसेर एउटा सबै समानताको एउटा महत्त्वपूर्ण यो सन्देश प्रवाह गर्न सफल भएको छ कोटी होम। यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण घडीमा आएर यहाँले पनि महत्त्वपूर्ण उद्बोधन राखिदिनु भयो र मलाई लाग्छ यहाँहरू सबै भक्तहरूको यो आशा छ, अब कति बेला कथा श्रवण गर्न पाइएला भन्ने धेरै भक्तहरूको इच्छा छ। तसर्थ अब बिस्तारै बिस्तारै हामीले आजका दैनिकी कार्यक्रमहरूलाई यहाँनिर छोट्याउँदै यति बेला भारतबाट नृत्य प्रस्तुतिका निम्ति पाल्नु भएको छ। उहाँहरू आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ। तसर्थ केवल केवल 3 मिनट मात्रै म नृत्य प्रस्तुत गर्छु भन्ने यहाँ सन्देश प्रवाह गर्नुभएको छ। योगेशजीले चाहिँ उताबाट विशेष हाम्रो हरिहरजी र दुर्गेशजी कहीँ जान पाइन्न है, हजुरहरू बस्नु पर्यो, माण्डवी दिदी पनि बस्नु पर्यो, हाम्रो माया थामी मिस पनि कहीँ जान पाइन्न। विशेष सम्मान। ल अब नृत्य प्रस्तुति तेलुगु क्षेत्रबाट पाल्नुभए यो सुन्दर नृत्य प्रस्तुत गरिदिनु भएको छ। कृपया यहाँहरूको सम्मानमा जोरदार ताली बजाइदिनु होला। र यति बेला हाम्रो बीचमा आजको अतिथि कलाकार अत्यन्त आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ र म यति बेला सरस्वती दानवीर दाताहरूको सम्मानतर्फ लाग्नु पूर्व हाम्रो आजका अतिथि कलाकार जो ह्रस्व दीर्घ फिल्मबाट नायिका निता ढुङ्गाना, हरिहर अधिकारी, दुर्गेश थापा लगायतको टिम पाल्नु भएको छ। कृपया यहाँहरूलाई लीला मञ्चमा सवार भइदिनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरूको आगमन हुँदै गर्दा मैले सरस्वती दानवीरदाताहरू पनि बोलाउँदै अगाडि बढ्छु। माधव आचार्य उहाँले 15,555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। मेनुका ज्येष्ठ तथा मेनुका श्रेष्ठ तथा दिपु कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँहरूले 15,005 अर्पण गरेर ओझम भाडा पसलबाट रु 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। शम्भु कुँवर विशेष सम्मान छ। दिपु दाई विशेष सम्मान बहुत सहयोग गर्नुभएको छ। मेनुका दिदी अनि यहाँहरूको सम्मानको त हामीले गुण तिर्न सक्दै सक्दैनौँ। शम्भु कुँवर सपरिवार हुनुहुन्छ। उहाँले 25,505 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। दुर्गबहादुर श्रेष्ठज्यूले 5,005 अर्पण गर्नुभएको छ। रत्नकुमार कार्कीबाट 5,555 अर्पण गर्नुभएको छ। प्रकाश थापा हुनुहुन्छ, उहाँले 21,001 अर्पण गर्नुभएको छ। खगेन्द्र प्रसाद तिमिल्सेनाज्यूले 5,500 अर्पण गर्नुभएको छ। कृष्णकुमारी पराजुलीज्यूबाट 5,555 अर्पण गर्नुभएको छ। अनु थापा मगर हुनुहुन्छ, उहाँले 5,000 अर्पण गर्नुभएको छ। जयबहादुर बस्नेतज्यूले 5,005 अर्पण गर्नुभएको छ। भीमप्रसाद तिल रूपा भेटुवाल हुनुहुन्छ, उहाँहरूले 5,105 अर्पण गर्नुभएको छ। श्री सिद्धेश्वर योग साधना केन्द्रको तर्फबाट रु 11,105 अर्पण गर्नुभएको छ। अब भने दुर्गेश थापा, हाम्रो हरिहर अधिकारी, त्यसै गरी निता ढुङ्गाना लगायतको टिमलाई म ध्वनि यन्त्र अर्पण गर्दछु।
म सुरु गरौँ, एउटा मन्त्र भन्छु अनि सुरु गरौँ।
ओ एरिका भण्डारी नानी हराउनु भएको भन्ने खबर भेटिनु भएको छ। आमा बाबा हराउनु भएको छ। आमा बाबा जहाँ हुनुहुन्छ यहाँहरू सबैलाई नानीलाई देखाइदिनु होला यहाँहरू क्यामेरामा पनि। र भोलि सन्त सम्मेलन हुँदैछ, सुखद खबर, सबै सबै भक्तहरूको आगमन होस्। अब यहाँहरूलाई ध्वनि यन्त्र।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। दुईवटा कुरा भन्न चाहन्छु, त्यस पछाडि हामी हाम्रो फिल्मको बारेमा त कुरा गर्छौँ नै। पहिला त म ज्योतिष हुँ। ज्योतिष शास्त्रमा 12औं 13औं वर्ष भयो। ज्योतिष शास्त्रमा मैले भविष्यवाणी गरेका कुराहरू, मैले भनेका कुराहरू तपाईँहरू सबैजनाले थाहा पाइराख्नु भएको छ, हेरि नै राख्नु भएको छ। हामीले घरमा एकचोटि महिनामा एकपल्ट यज्ञ गर्दाखेरि त एक महिनासम्म कुनै पनि नकारात्मक ऊर्जालाई त्यो यज्ञमा बालेको जौ, तिल, त्यो समिधाको धुवाँले नष्ट गरेर कुनै पनि खालको नकारात्मक ऊर्जालाई एक महिनासम्म घरमा आउन दिँदैन भने एक एक महिनासम्म कोटि होम महायज्ञ गर्दा देशमा नकारात्मक ऊर्जाहरू सबै नष्ट भएर जानेछन्। ठुलो विज्ञान छ यज्ञको, यज्ञको पछाडि ठुलो विज्ञान छ। हरेक एकादशीमा, हरेक पूर्णिमामा, हरेक तिथिमा गरेपछि अर्को फेरि हरेक तिथिमा यज्ञ गरिन्छ ताकि घरमा कुनै पनि नकारात्मक ऊर्जा नआओस्। हाम्रो देशमा त्यसै पनि यो 2081 साल राजा मङ्गल र मन्त्री शनि छन्। नकारात्मक चिजहरू भइ नै रहेको छ, नकारात्मक चिजहरू हरेक ठाउँमा भइरहेको छ। यी सम्पूर्ण नकारात्मक चिजहरू नष्ट होस्, यी सम्पूर्ण नकारात्मक चिजहरू हटेर जाओस्, सकारात्मक चिजहरू मात्रै आओस्, भक्ति भाव बनिरहोस्। यो महायज्ञ कोटि होमले सम्पूर्ण चिजलाई सकारात्मक बाटोतर्फ लगोस् भन्ने मेरो हामी सबैजनाको आशा छ र यो पूर्ण पनि हुन्छ भन्ने लाग्छ मलाई। र आयोजकलाई जसले यो कोटि होम आयोजना गर्नुभयो, गुरुवर्गहरू, सम्पूर्ण भक्तजनहरू जसले आएर यहाँ साथ दिनुभयो, तपाईँहरू सबैजनालाई मेरो, हाम्रो, हामी सबैजनाको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यही मौका जुर्यो, श्रावण महिना जुर्यो, हाम्रो फिल्म पनि बनाएर सकायौँ, ह्रस्व दीर्घ भन्ने फिल्म। महिना पनि श्रावण भयो, कृष्ण जन्माष्टमी पनि आउँदैछ, तीज पनि आउँदैछ, तपाईँहरू सबैजनाको प्रिय चाड तीज पनि आउँदैछ। भगवान कृष्णको एउटा गीत बनाएका छौँ ह्रस्व दीर्घमा, त्यो हिजो रिलिज पनि गऱ्यौँ। हजुरहरू सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। अब उहाँहरूले केही कुरा राख्नुहुन्छ, म मेरो कुरा यहीँ टुङ्गाएँ। धन्यवाद।
नमस्कार सम्पूर्णलाई प्रणाम। कति आनन्द आयो हेर्नु त, हाम्रो सनातनी धर्म कस्तो नाम सुन्दा पनि मन आनन्द हुन्छ र यतिका भक्तजनहरू देख्दाखेरि झनै आनन्द हुन्छ। र साथसाथै पशुपतिको यो पवित्र क्षेत्रमा, यो धरतीमा यो कोटी होम वर्षौँपछि यसरी लगाइएको छ। साँच्चीकै हामी ह्रस्व दीर्घ युनिट भाग्यमानी हो।
हामी सबैजना भाग्यमानी हो कि हामीले यही समयमै कोटी होमको दर्शन गर्न पायौँ, ठुला बडाहरूसँग सबै गुरुवर्गहरूसँग प्रवचन सुन्न पायौँ। एकदमै खुसी छौँ। हामी सबैजनाले यो चिजलाई प्राउड फिल गर्नुपर्छ कि हामी पशुपतिनाथ क्षेत्रको कोटी होममा छौँ। र साथसाथै हामी धार्मिक परिवारको मान्छे भएर होला, म चलचित्र क्षेत्रको मान्छे, मैले एउटा सिनेमा बनाएको छु, हामीले एउटा सिनेमा बनाएको छौँ रस्यो दीर्घ भन्ने। त्यो सिनेमा पनि पक्कै नै धर्म सम्बन्धी त केही न केही त जुडेको छ। जहाँ निता ढुङ्गाना हुन्छ त्यहाँ धर्म भइ नै हाल्छ, जहाँ हरिहर अधिकारी हुन्छ त्यहाँ धर्म भइहाल्छ। एकदमै धर्मले छोएको चलचित्र रस्यो दीर्घ तपाईँको असोज 3 गते रिलिज हुँदैछ र हिजो मात्र एउटा गीत रिलिज भएको छ, तपाईँहरूलाई थाहा छ? हे कृष्ण बसेर नाचिसो, हे कृष्ण उठेर नाचिदिउ कि भन्ने कि सुन्नु भएको छ? अब सुन्ने, अब नाच्ने है त। भगवान कृष्णलाई सम्झिएर मनमा लिएर आनन्द लिएर हेर्नुहोस् त, धर्म भने कस्तो चिज हो। दुर्गेश थापाजी हाम्रो फिल्म रसो दीर्घमा आबद्ध हुनुभयो। च्यातिको प्यान्ट लाउने मान्छे आज कुर्ता लगाएर आउनु भएको छ र साथसाथै यति राम्रो गीत बनाउनु भएको छ उहाँले र हाम्रो सिङ्गर पनि हुनुहुन्छ, यति मिठो गीत गाउनु भएको छ। उहाँहरूको साथसँगै हामी तपाईँहरूमाझ यो गीत राख्दै हामी भजनमा मस्त नाच्छौँ है त अब।
ल बजाइदिनु।
र thank you so much, धन्यवाद सम्पूर्णलाई हामीलाई धेरै माया गरिदिनु भएकोमा।
Thank you सबैजनालाई र सम्पूर्ण भक्तजनहरूलाई पनि। दर्शक श्रोता भनेको भगवान हो, म चाहिँ उहाँहरूको भक्त हो। आज यो भगवानको कारणले यो भक्तलाई यहाँसम्म पुर्याइदिनु भएको छ। Thank you so much सबैजनालाई। हिजोको दिनमा जे जस्ता गीतहरू गाइयो, जस्तो जस्तो गीत गाइयो, अब चाहिँ तपाईँहरू समाजले पच्ने, आमा बा दिदी बहिनी सबै मिलेर सुन्न मिल्ने खालको गीत गाउनेछु भन्दै भगवान कृष्णको रसो दीर्घबाट चाहिँ यो गीत सदिच्छाजी र मैले गाएका छौँ। लिरिक्स म्युजिक एरेन्ज मेरो रहेको छ भने असोज कति गते? 3 गते। सबै जानुपर्छ है। ओके ल सबैजना उठेर नाच्नु पर्यो। कृष्ण बसेर नाचिस्यो, कृष्ण उठेर नाचिस्यो। ट्र्याक प्लिज राधा कृष्ण। हाम्रो माया बहिनीहरू प्लिज आइदिनुहोस्, हाम्रो ग्रुप जाउने प्लिज आएर नाच्नु पर्यो सबैजना है। तपाईँहरू त्यहाँ धेरै नाच्ने कि म यहाँ धेरै नाच्ने है हामी? ओके
ल सबै नाचौँ है,
गुरुहरूलाई पनि यहीँबाट नमन व्यक्त गर्न चाहे सम्पूर्णलाई। सबैले हातमाथि नमस्ते है। उठ्रो,
सबैले हात माथि उठाएर।
सबैले हातमाथि खै, हातमाथि। सुन्छ्यो। सबैले बसेर नाचिसो कृष्ण उठेर नाच्यौ कि।
सबैले हात माथि। Come on. Set. बजाइदिन्छु बाँसुरी मिलाएर बजाइदिन्छु बाँसुरी मिलाएर नचिसो रानी हजुर नमा मेरा लामा हे रानी हे रानी हे रानी हे रानी उठेर नचिस्यो हे रानी उठेर नचिस्यो हे रानी बसेर नचिस्यो हे रानी उठेर नचिस्यो हे रानी हे रानी हे रानी नचिस्यो।
Thank you.
धेरै धेरै सम्मान छ, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। फिल्म रसो दीर्घको टिमलाई हृदयबाट हार्दिक सम्मान छ, जसले भारतबाट चर्चित अभिनेताहरू समेत ल्याएर रसो दीर्घ फिल्म निर्माण गर्नुभएको छ।
Thank you.
एकपटक सम्मान स्वरूप जोरदार ताली बजाइदिनु होला। अब प्रस्तुतिका लागि मान्डवी त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much. Thank you.
Parvati
Bye सबैजनाले असोज 3 गते है। Okay bye.
Yuvraj Chaulagain र माण्डवी त्रिपाठीज्यू। पार्वती लामिछाने कहाँ हुनुहुन्छ? यहाँको बच्चा स्टेजमा हुनुहुन्छ। मधेसी आयोगका अध्यक्षज्यूको अब हामी केही समयमै श्रद्धेय माननीयज्यूको मन्तव्य राख्नेछौँ र यो महत्त्वपूर्ण घडीमा म माण्डवी त्रिपाठी र उहाँको टिमलाई अगाडि गइदिन निवेदन गर्दै यति बेला श्री सिद्धेश्वर योग साधना केन्द्रको तर्फबाट 11,105 अर्पण गर्नुभएको छ। भीमप्रसाद लगायतको टिमले हृदयबाट हार्दिक सम्मान छ। यति बेला हाम्रो बीचमा व्यासासनमा परम पूजनीय परम वन्दनीय नेपाल राष्ट्रकी छोरी अत्यन्त आदरणीय परम आदरणीय साँच्चीकै भन्ने हो भने श्रीधाम वृन्दावनमा रहेर भगवत मार्गमा जीवनलाई समर्पित गराउँदै हामीलाई सतमार्गमा अगाडि बढाउनु हुने पूज्य बाल विदुषी अनुराधा पाण्डेज्यूको आगमन भएको छ। जोरदार तालीले स्वागत गरिदिनु होला। सबैजना बस्नुहोला। अब हामी कथामा अवगाहन गर्नेछौँ। यति बेला हाम्रो बीचमा चुडामणि अर्याल, सुमित्रा अर्याल, अर्याल परिवारले 11,111 अर्पण गर्नुभएको छ। सूर्यकुमारी वास्ताकोटीज्यूले 15,500 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। रेणु तुलाधर सपरिवारले 5,100 अर्पण गर्नुभएको छ। निर्मला अधिकारीज्यूले 5,550 अर्पण गर्नुभएको छ। यसै गरी धनमाया पाठकज्यूले 16,000 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। प्रतिभा शर्मा परिवारबाट 5,005 अर्पण गर्नुभएको छ। सावित्री बस्तीज्यूले 5,015 अर्पण गर्नुभएको छ। त्यसै गरी महादेव स्थान महिला कृषक समूहको तर्फबाट 5,005 अर्पण गर्नुभएको छ। र धेरै भक्तहरूले यो कोटि होम ज्ञान महायज्ञ जस्तो यो ऐतिहासिक अनुष्ठान प्रारम्भ गर्दै माधव र मानव दुवै सेवालाई आफ्नो जीवनलाई को मूलभूत उद्देश्यका साथमा अगाडि बढाउने श्रद्धेय पूज्य महाराजश्रीको संस्थापनमा रहेको र महाराजश्रीको अध्यक्षतामा र संरक्षणमा रहेको मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्ने इच्छा गर्नुभएको छ। जम्मा 25,000 सेवा गर्दा आजीवन सदस्य बन्न पाइन्छ, जसले आश्रमका हरेक कार्यक्रमहरूमा निमन्त्रणा गरेर यहाँहरूको सहभागिता गराउनेछ भने दुबाका माला र पुष्पमाला गुच्छासहित बाजागाजासहित यहाँहरूलाई व्यास मञ्चबाट सम्मान गरिनेछ। तसर्थ आजीवन सदस्य कर्ममा सहभागी हुन यहाँहरूलाई म निवेदन गर्दछु। यसै गरी हाम्रो बीचमा कमल दुन्नी, त्यसै गरी भगवती पोखरेल हुनुहुन्छ, उहाँले 5,600 अर्पण गर्नुभएको छ। रत्नमणि प्रसादज्यूले 15,105 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। त्यसै गरी साथमा शारदा प्रसाई हुनुहुन्छ, विशेष सम्मान छ। यसै गरी महालक्ष्मी ढुङ्गाना ढुङ्गाना परिवारले 5,005 अर्पण गर्नुभएको छ। गुल्मी हर्मी चौर समाज काठमाडौँले 10,155 अर्पण गर्नुभएको छ। त्यसै गरी पूर्णकला रिजालज्यूले 5,055 अर्पण गर्नु छ। राधाकृष्ण थापाज्यूले 5,100 अर्पण गर्नुभएको छ। भोजबहादुर गोदार त्यसै गरी सपरिवारबाट 25,155 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 11 कोहलपुर बाँके, जो मेरो गृह नगरपालिका हो। नारायण प्रसाद गौतमज्यू गुल्मीबाट 5,055, जो महाराष्ट्रको गृह जिल्ला हो। ल अब
हेलो. गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो
परब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। सम्पूर्ण गुरुहरूमा हार्दिक नमन।
नमन।
जय शम्भो। ओके,
राधा राधा।
अब हामी हाम्रो भजन सुरु गर्छौँ है त। तपाईँहरू एकदमै सुनिरहनु राख्नु भएको भजन हो यो चाहिँ आदरणीय नातिकाजीज्यूको शब्दमा रहेको स्वर्गीय नातिकाजी सङ्गीत महर्षि, अनि मैले र सम्बुद्ध बास्कोटा आदरणीय सङ्गीतकार वरिष्ठ सङ्गीतकार सम्बुद्ध बास्कोटा सरले भर्खरै मात्रै हामीले पछि रिरेकर्ड गरेको भजन हो यो। सधैँ पशुपतिनाथमा आरतीमा बज्ने यो आरती भजन हो। तपाईँहरू आनन्द मन हुनुहुनेछ, आनन्द लिनुहुनेछ भन्ने विश्वास गरेका छौँ। हाम्रो युवराजी र मैले आज यो भजन प्रस्तुत गर्दैछौँ। Thank you.
यो महायज्ञमा आउनु पाउँदा हामी एकदमै गौरवान्वित भएका छौँ। हैन,
ओके, सुरु गरौँ। एफ
यति बेला परम पूज्य, परम वन्दनीय, परम आदरणीय हामी सबैका आस्थाका धरोहर परम श्रद्धेय पूज्य स्वामीज्यू नारायण शरण काफ्ले गुरुदेवको हाम्रो बीचमा आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली।
यो बाजालाई जान दिउँ है एकछिन।
एकैछिन।
ओके, सुरु गरौँ।
शङ्कर शम्भो जय जय शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव।
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा, शिव प्रभुका दुई कर्मा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा।
स्थिति लय सब हुन्, सब लीला प्रभुकै। ओम हर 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 महादेव।
जय जय शम्भो, हर हर महादेव।
वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। सबैजना ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर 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 महादेव।
जय शिव शंकर। जय शिव शंकर। भोलेनाथ भोलेनाथ।
जय शम्भो।
धेरै धेरै सम्मान, जोरदार ताली बजाइदिनु होला।
ओके, थोरै थोरै एउटा अर्को गाउँछु, एक पिस अलिकति लोक भजन थोरै एक पिस मात्रै गाउनु मन लाग्यो तपाईँहरूको यत्रो उपस्थिति देखेर। सुनिरहेको भजन, सबैले गाइरहेको भजन।
आइजाऊ आइजाऊ भो, आइजाऊ आइजाऊ भो, अनि महायज्ञ पशुपतिमा आइजाऊ आइजाऊ भो, आइजाऊ आइजाऊ भो, आइजाऊ आइजाऊ भो, महायज्ञ पशुपतिमा आइजाऊ आइजाऊ भो, आइजाऊ आइजाऊ भो, आइजाऊ आइजाऊ भो, महायज्ञ पशुपतिमा आइजाऊ आइजाऊ भो, आइजाऊ आइजाऊ भो, आइजाऊ आइजाऊ भो, महायज्ञ पशुपतिमा आइजाऊ आइजाऊ भो, महायज्ञ पशुपतिमा आइजाऊ आइजाऊ भो, महायज्ञ पशुपतिमा आइजाऊ आइजाऊ भो। हे भजौ रामलाई, भजौ रामलाई, जिन्दगीको भर छैन, भजौ रामलाई, भजौ रामलाई, भजौ रामलाई, जिन्दगीको भर छैन, भजौ रामलाई, भजौ रामलाई, भजौ रामलाई, पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। आहा, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। आहा, सारा संसार रामको, मै पनि रामको, सारा संसार रामको, मै पनि रामको, सारा संसार रामको, मै पनि रामको। नारायण।
कति राम्रो। यति बेला संस्कृति समाज नेपाल, सांस्कृतिक समाज नेपालबाट अत्यन्त आदरणीय व्यक्तित्व सहित पदाधिकारीहरूको टिम सहितको आगमन भएको खबर हामीलाई प्राप्ति भएको छ। कृपया उहाँहरूलाई मञ्चासन विराजमान भइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो बीचमा टेकबहादुर खड्का नेपाल टेलिभिजनको अधिकृत क्यामेरा पर्सन छायाङ्कनमा रहनु भएको छ। उहाँलाई वरिष्ठ पत्रकार हुनुहुन्छ, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आदरणीय दाई हुनुहुन्छ। यसै गरी हाम्रो बीचमा देउडा संस्कृति मञ्चका अध्यक्ष महेश कुमार औरी हाम्रो बीचमा बैतडीबाट हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा यति बेला हाम्रो बीचमा इन्हान्स नेपालका अध्यक्ष दयाराम पाण्डे, सचिव शङ्कर पाण्डेलाई कोटी होमका सङ्कल्पकर्ता पूज्य महाराज श्री बालयोगेश्वर विजयकृष्ण मूर्तिज्यू महाराजज्यूबाट प्रदान गरिनेछ। पशुपति क्षेत्र विकास कोषको स्थान कोषले स्थान उपलब्ध गराउनेछ। त्यो हो बिरुवा प्रदानको कार्यक्रम, वृक्ष प्रदान गर्ने कार्यक्रम रहेको छ। वृक्ष रोपौँ, वातावरण हराभरा बनाऊ र स्वच्छ बनाऊ भन्दै यो वृक्ष हाम्रो रमणी सरले यसको विशेष प्रबन्ध मिलाइदिनु भएको छ र व्यवस्थापन भूमि पनि पशुपति क्षेत्र विकास कोषले नै गर्नेछ। जोरदार ताली बजाइदिनु होला। जय होस्, विशेष सम्मान। र यति बेला अब भने म नृत्य प्रस्तुतिका निम्ति ऐतिहासिक श्री पशुपति कोटी होम र यस कोटी होमको सफलताका निम्ति पशुपति क्षेत्रको स्थानीय संस्था श्री पशुपति इटापाखा उपभोक्ता समाजको तर्फबाट देवी नृत्य प्रस्तुत गर्दैछ। जोरदार ताली उहाँहरूले नृत्य प्रस्तुतिका निम्ति म अग्रभागमा निवेदन गर्छु। र यो बीचमा श्री टीकानाथ अर्याल र सुजता अर्याल बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 साङकोशबाट उहाँहरूले 25,100 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। धादिङबाट सम्मान ग्रहण गरिदिने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब नृत्य।